चाहिँ हाम्रो सानको सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेस को चाहिँ म चाहिँ स्टेट रिप्रेजेन्ट पनि हो, अनि त्यसपछि हाम्रो सान टेक्सास च्याप्टरको प्रेसिडेन्ट पनि हो। हामी चाहिँ यो ब्लड डोनर्स अफ अमेरिकासँग मिलेर यो जोइन्ट कन्भेन्सन गर्न लागिरहेको छ, सर्वविदितै छँदैछ होइन। यसमा चाहिँ अघि डाक्टर रेग्मीले, हाम्रो कन्भेन्सन चेयरले धेरै कुराहरू भनिसक्नुभयो। हाम्रो प्रोग्राम जोइन्ट प्रोग्राम हो। जोइन्ट प्रोग्राम, हाम्रो सबै प्रोग्रामहरू जोइन हुन्छन्। हाम्रो उहाँहरूसँग र उहाँहरूको हामीसँग, हामी दुईवटा अर्गनाइजेसन चाहिँ एकबद्ध रूपले हाम्रा कार्यक्रमहरू हाम्रो अगाडि लगेर गइरहेका छौँ। हाम्रो त्यहाँ चाहिँ हाम्रो अलिकति भिन्न हुने प्रोग्राम भनेको हाम्रो एजिएम मात्र हो, एनुअल जेनरल मिटिङ मात्रै हो। अरू प्रोग्रामहरू हाम्रो साथै हुन्छ। अघि डाक्टर रेग्मीले पनि भनिसक्नुभयो। हाम्रो चाहिँ ब्लड डोनर्स अफ अमेरिका र हाम्रो चाहिँ मूलत हाम्रो उद्देश्य चाहिँ मानव सेवै हो। हामी चाहिँ पेसाले नै नर्स भयौँ अनि हामीले चाहिँ स्वास्थ्यसँग सम्बन्ध राख्ने र मानव धर्मसँग सम्बन्ध राख्ने कुराहरूलाई चाहिँ उहाँहरूले रक्तदान जीवनदानको नारा दिनुहुन्छ। हामी चाहिँ त्यही मन्त्रलाई पनि हाम्रो एउटा चाहिँ हाम्रो त्यो पार्ट, हाम्रो त्यो मन्त्र पनि हो। त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा हामी दुईवटा सङ्गठनहरू, दुईवटा चाहिँ स्थापित सङ्गठनहरू हामी साथमा मिलेर चाहिँ एउटा राम्रो कन्भेन्सन गर्न गइरहेका छौँ होइन। यसको सफलताको लागि हामी चाहिँ सक्दो प्रयास गरिरहेका छौँ र हामीलाई पत्रकार साथीहरूको हात धेरै ठुलो हात हुन्छ होइन, बाहिर यसलाई प्रचार प्रसार गर्नमा र यसको हाम्रो कार्यक्रमहरू कस्तो भएर आलोचनात्मक रूपमा हामीलाई गर्नलाई। त्यस कारणले गर्दाखेरि हामी धेरै उत्साहित पनि छौँ र हामी यो उद्देश्यमा हामी सायद सफल पनि छौँ होला केही हदसम्म। पहिलोचोटि गर्न लागेको, त्यस कारण कमी कमजोरीहरू अवश्य नै हुन्छन्, तर यहाँको मार्गनिर्देशन र हाम्रो साथीभाइहरूको शुभेच्छासहित हामी अगाडि बढिरहेका छौँ।
जहाँसम्म लाग्छ मलाई विश्वमै पहिलोचोटि हो कि जस्तो लाग्छ है। यो 250 चाहिँ एकै ठाउँमा बसेर चाहिँ तपाईँको 250 जनाले चाहिँ ब्लड ड्राइभ गर्नु भनेको यो चाने चुने कुरो होइन। र यसको लागि चाहिँ के छ भन्दाखेरि हामीले लगभग 300 350 चाहिँ हामीले तपाईँको यो डोनर्सहरूको नामहरूलाई चाहिँ हामीले पर्सनल पनि फोन गरेर चाहिँ हामीले जानकारी गराएका छौँ। त्यो लगायत यो कार्टर सेन्टरले पनि नेपालीहरूलाई चाहिँ स्पेसल फोन गरेर चाहिँ तपाईँको उनीहरूलाई पनि जानकारी गराइरहेको छ। र त्यसको बेलामा चाहिँ म सम्पूर्ण डालसवासी साथीहरू र बिडिए कन्भेन्सनमा आउने साथीहरूलाई के एउटा आह्वान गर्न चाहन्छु भन्दाखेरि जुन 29 तारिकमा हाम्रो 9 बजीदेखि 5 बजीसम्म ब्लड ड्राइभको कार्यक्रम छ, त्यसमा कृपया सबै उपस्थित भएर आफ्नो थोरै मात्र रगतले गर्दाखेरि आफ्नो एउटा रगतले एकचोटि दिएको रगतले 5 जना चाहिँ मान्छे बाँच्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कृपया 29 तारिक चाहिँ सम्पूर्ण डालसवासी दाजुभाइ दिदीबहिनी र भन्न छुटाएका सम्पूर्णहरू चाहिँ आएर चाहिँ एकचोटि ब्लड ड्राइभ गरिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दछु।
बलरामजी, अलिकति स्पष्ट गरिदिनु, तपाईँहरूको ब्लड डोनेसनको टार्गेट चाहिँ कतिजना छ अहिले?
हाम्रो अहिलेसम्म 250 जनाको।
भनेपछि 250 जनाभन्दा बढी भयो भने के हुन्छ यहाँहरूको?
250 जना भनेको हाम्रो 9 बजीदेखि 5 बजीसम्म हुन्छ। यदि 5 बजीसम्म चाहिँ कार्टर सेन्टरले चाहिँ 300 400सम्म पनि उनीहरूले लिने क्यापेसिटी हुन्छ भने चाहिँ हामी जान सक्छौँ त्यसमा।
तपाईँहरूले भन्न मिल्छ कस्ता मान्छेले ब्लड दिन मिल्छ, कस्ताले दिँदैन भनेर?
अब त्यसमा अब हामीले त भन्न मिल्छ, तर त्यो पनि के हुन्छ भने कार्टर सेन्टरबाट चाहिँ आएका जो आफ्नो जाँच दिनुपर्ने हुन्छ र सर्टेन कुराहरू फेरि जाँच दिने भन्दाखेरि हामीले एसएलसीकै कपी समातेर दिने होइन कि सर्टेन कुराहरू एउटा नर्मल कुराहरू चाहिँ सोधिएका हुन्छन्। त्यो प्रश्न चाहिँ मिलेको खण्डमा चाहिँ ब्लड दिन पाइन्छ।
रजिस्ट्रेसन भइसक्यो र त्यसको प्रोग्रेस के छ, हामी कति नजिक छौँ 250को भन्ने बारे अलिकति प्रकाश पार्छ।
Thank you very much है तपाईँलाई। खास त के भने यो एनसिएससीको फर्स्ट डे हामी 3 हप्ता अगाडि हामीले यो रजिस्ट्रेसन सुरु गरेर प्रोसेस सुरु गरेका थियौँ। फर्स्ट दिनमै अब 50 जना पुग्यो तपाईँको होइन। त्यसपछि हामीले के गर्यो भने सम्पूर्ण मान्छेलाई करिब करिब मैले 300 जना मान्छेलाई भन्यो होला माउटबाट तपाईँले आएको मान्छेलाई 300 आउँदैन भन्ने मान्छे कोही पनि छैन।
करिब 300 जना मान्छेलाई मैले सबैलाई रिक्वेस्ट गरेँ र आउँदैन भन्ने मान्छे कोही पनि छैन, तै पनि भन्ने मान्छे सबै आउँदैन, त्यसमा हामीले प्लस माइनस हुन्छ होइन। त्यो मैले के होप गरेको छु भने एटलिस्ट 250 जना जति मान्छे आउला सबै होइन, त्यसले गर्दा हामी 250 जनाको रगत हामी निकाल्न सक्छौँ जस्तो लाग्छ मलाई। र अब एनसिएससीमा अब एज ए कोअर्डिनेटर होइन, म त्यहाँको पूजा समितिको पूजा त्यो सन्ध्या पूजाको कोअर्डिनेटर भएको हुनाले धेरैसँग संवाद गर्ने मौका पाएँ र प्रचार गर्न पाएँ। र अहिले पनि यहाँ हामी 25 जना छौँ जब है, सबैले एटलिस्ट घर गएपछि पाँच पाँचजनालाई फोन गरिदिनुहोस् तपाईँले होइन। मैले त करिबन 200-300 जनालाई फोन गरिसकेको छु, तपाईँहरूले पनि सबै एटलिस्ट घरमा गइसकेपछि सबैले पाँच पाँचजनालाई मात्र फोन गऱ्यो भने हामी 125 जना फेरि थपिन्छ। एटलिस्ट 100 जना रिजेक्ट भयो भने हामीले तपाईँ 300 जना हामी इजिली पुऱ्याउन सक्छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई मैले के भन्न चाहन्छु भने एटलिस्ट घर गइसकेपछि एटलिस्ट पाँचजनालाई फोन रिफर गरिदिनुहोस् र उहाँलाई बोलाउनुहोस्, ताकि हामीले यो 250 नागरिक 300सम्म पुऱ्याउन सकौँ।
यसै दौरानमा हाम्रो जुन यो बिडिए र सानको संयुक्त आयोजनामा जुन कन्भेन्सन हुन गइरहेको छ, यसमा चाहिँ हामीलाई कम्युनिटीका सोसियल लिडर्सहरू, सोसियल वर्करहरू र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ। यसमा चाहिँ सबभन्दा पहिले एनसिएससीले चाहिँ हामीलाई ब्लड ड्राइभको लागि चाहिँ हल दिने भएको छ र यस्तै एनएसटीले चाहिँ हेल्थ क्याम्पको लागि चाहिँ अरू हेल्थ क्याम्प चाहिँ गर्ने र त्यसको लागि चाहिने अरू पूर्वाधारहरू पनि एनएसटीले चाहिँ सहयोग गर्ने भएको छ। र अघि नै के अरे पहिलेको उहाँहरूले भनिसक्नुभयो, वक्ताहरूले भनिसक्नुभयो कि यो कल्चरल सांस्कृतिक कार्यक्रमको लागि चाहिँ इन्द्रेणी सांस्कृतिक सङ्घले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने भएको छ। र त्यही यसै सिलसिलामा चाहिँ अर्को ब्लड ड्राइभको दिनमा चाहिँ लायन्स क्लबसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले I camp पनि राख्ने भएका छौँ। र अनकन भन्ने एउटा आइएनजिओले चाहिँ हामीलाई भोलिन्टियरहरू सप्लाई गर्ने भएको छ र हाम्रो माग अनुसार चाहिँ 12 जना भोलिन्टियरहरू चाहिँ अनकनले दिने भएको छ। त्यस्तै एनआरएनले चाहिँ हाम्रो कन्भेन्सनकै दिनमा चाहिँ फोरम, अर्कोतिर चाहिँ फोरम सञ्चालन गर्ने भएको छ र नेपाली लिटरेरी सोसाइटीले चाहिँ कविता कार्यक्रमहरू प्रोग्राम आयोजना गर्ने भएको छ। र यति मात्रै होइन कि अरू डिएफडब्ल्यू एरियामा भएका विभिन्न अर्गनाइजेसनहरूले चाहिँ हामीलाई भोलिन्टियरी सहयोगहरू, स्पोन्सर पनि उहाँहरूले गरिरहनु भएको छ र आफ्नो ठाउँबाट उहाँहरूले सक्दो चाहिँ हामीलाई सहयोगहरू गरिरहनु भएको छ। र हाम्रो चाहिँ मेगा ब्लड ड्राइभमा जुन हाम्रो टार्गेट हो 250 जना चाहिँ डोनर्सहरू आउनुहुन्छ भन्ने, त्यो चाहिँ त्यो सबै सङ्घ संस्थाहरूको सहयोगबाट नै चाहिँ हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र यसको साथसाथै चाहिँ हामीले जसले जो जो अर्गनाइजेसनले हामीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूको चाहिँ हामीले एउटा स्लाइड पनि देखाउने हामीले व्यवस्था गर्ने भएका छौँ र त्यो स्लाइडमा चाहिँ अर्गनाइजेसनको मतलब चेयरपर्सन र उहाँहरूको मिसन के हो, भिजन के हो, ती कुराहरू पनि हामीले चाहिँ स्लाइडबाट हाइलाइट गर्ने भएका छौँ।
पेसागत रूपमा कसरी प्रमोट गर्न सकिन्छ, हामी नेपाली समुदायलाई कसरी सेवा गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न पेसागत सङ्गठनहरू, व्यक्तित्वहरूलाई समेटेर एउटा फोरम राख्ने भन्ने कन्सेप्ट हो। यसको कोअर्डिनेसन डाक्टर मेघ पराजुलीले गर्दै हुनुहुन्छ। अब अहिलेसम्मको मेरो ज्ञानमा भए अनुसार विशेष गरेर उहाँहरू सबै कृषि फिल्डको भएको हुनाले, एग्रिकल्चरिस्टहरू भएको हुनाले धेरै जसो रिप्रेजेन्टेसन एग्रिकल्चरिस्टको हुन्छ। एग्रिकल्चर प्रोफेसरहरू, एग्रिकल्चरका अन्य प्रोफेसनलहरूको। अनि त्यसपछि उहाँहरूले एउटा अर्को संस्था दर्ता गर्नुभएको छ, नापा भन्ने, नेप्लिज एग्रिकल्चर प्रोफेसनल्स एसोसिएसन भनेर दर्ता गर्नुभएको छ। विशेष गरेर त्यसको एजिएम को तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। र सायद मेरो जानकारी भएअनुसार त्यही एजिएममा नै उहाँहरूले कमिटी गठन गर्नुहुन्छ, उहाँहरूले चुनाव गर्नुहुन्छ। अहिलेसम्म एउटा एडहक कमिटी जस्तो वर्किङ कमिटी भनेर सुरु गर्नुभएको छ। त्यसको प्रेसिडेन्ट हाम्रै अहिलेको वर्तमान अध्यक्ष डाक्टर कार्की नै हुनुहुन्छ र त्यसको कोअर्डिनेटर, त्यसको एजिएमको कोअर्डिनेटर चाहिँ डाक्टर मेघ पराजुली।
अहिलेसम्म मेरो जानकारीमा भएअनुसार अब त्यसपछि अर्को फोरम अब एनआरएनले पनि फोरम गर्ने भएको सुनेको छ।
अब हिमालयन खबरको शैलेश दाई, हाम्रो विकासजी अनि युएस खबरको हाम्रो किसनजी, म सबैलाई धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। अनि अब हामी करिब करिब अन्तिम तयारीमा छौँ। यो यति धेरै तयारी गऱ्यौँ कि हामी 6 महिना 8 महिनादेखि हाम्रो यो तयारी हो होइन। अब यो धेरै खास गरी हाम्रो डाक्टर साहबले धेरै समय धेरै पसिनाहरू बगाउनु भएको छ। हामी सबै लागिरहेछौँ र अब अन्तिम अन्तिम अवस्थामा हामी आछौँ। अब सबैले यहाँ रिपोर्ट पनि पेस गरिसक्नुभयो डाक्टर साहबले सबैजनाले। र मलाई के लाग्छ भने हामी एकदमै सेवाको काम गरिरहेछौँ र गत वर्षमा मात्रै हामीले झन्डै 5000 भन्दा बढी हामीले ब्लड ड्राइभ गऱ्यौँ र यसबाट 15,000 भन्दा बढी व्यक्तिलाई हामीले सहयोग गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यो एकदमै नितान्त सेवाको काम हो र हामी जति व्यस्त भए पनि यो काममा हामी इन्भल्भ हुन पाउँदाखेरि हामीले गौरवको अनुभव गरिरहेछौँ। र यो पहिलो एजिएम हामी यो डालसमा सम्पन्न गर्न गइरहेका छौँ। र म यहाँ अलिकति केही कुरा राख्न चाहन्छु भने यो कन्भेन्सनको क्रममा सबै कुराहरू एकदमै राम्रा छन्, सबै राम्रो गऱ्यौँ, म त्यो पनि भन्न चाहन्न। तर पनि हामी जति व्यस्त छौँ यहाँ अमेरिकामा, यो व्यस्तताको बावजुद हामीले जे जे जति तयारीहरू गरिरहेछौँ त्यो एकदमै यो राम्रो छ। हामी सबैले यहाँ रिपोर्ट पेस गरिरहेका छौँ, हामी सबै लागिरहेका छौँ र जो जसले जसरी काम गर्नुभएको छ म सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद म दिन चाहन्छु। र मैले धेरै कुराहरू भन्दा पनि म अलिकति आर्थिक कुरामा म बढी केन्द्रित हुन चाहन्छु। र यो अलिकति गाह्रो कुरा पनि रहेछ यो अर्थ सङ्कलनको काम। हामीले मोटामोटी यो कन्भेन्सनको लागि 19 देखि 21 हजारको बिचमा खर्च हुन्छ भन्ने हामीलाई लागेको छ। र यसमा जस्तो हाम्रो गङ्गाजीले कुरा गर्नुभयो, खानाको कुराहरू छ अनि होटलको खर्चको कुराहरू छ र हामीले एउटा पिन हामीले बनाउन लागिरहेछौँ। अनि त्यसपछि साउन्ड सिस्टमका कुराहरू छन् अनि धेरै कुराहरू। अब हाम्रो भलिबल हामीले गेम सम्पन्न गरिसक्यौँ। यो सबै यो यति धेरै हाम्रो कार्यक्रमहरू छ, यसको लागि हामीले खर्च कटौती गर्दा गर्दै पनि 18, 19देखि 20 यो यही हाराहारीमा हाम्रो खर्च हुन्छ भन्ने हामीलाई लागेको छ। र मलाई खुसी पनि लाग्छ, हामीले अहिले लिस्ट बनाएर अब कसरी उठाउने त होइन, हामीले त्यो सोच्यौँ र हाम्रो ब्लड हाम्रो लाइफ मेम्बरहरू हुनुहुन्छ झन्डै 100 जना यो डालसमा, हामीले उहाँहरू सबैलाई हामीले रिक्वेस्ट गरेका छौँ। अनि त्यस्तै यहाँको सङ्घ संस्थाहरू अनि गएर अब यहाँको बिजनेस भएको साथीभाइहरूसँग पनि हामीले रिक्वेस्ट गरेका छौँ र जो जसलाई कुरा गरियो उहाँहरू सबैले एकदमै पोजिटिभली हामीलाई सहयोग कसैले गरिसक्नु भएको छ, कसैले सहयोग गर्ने हामीलाई वचन दिनुभएको छ र यही क्रममा छौँ। र अहिलेसम्म हाम्रो 5000 जति हामीले कलेक्सन हामीले उठाइसकेका छौँ। र केन्द्रबाट पनि अब हाम्रो बिडिए केन्द्रीय कमिटीबाट पनि हाम्रो सदस्यहरूबाट केही पैसाहरू सङ्कलन भएको छ र उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुनेछ। यस्तै सानसँग पनि हामीले कोअर्डिनेसन गरेर यो हाम्रो अर्थ सङ्कलन हामीले यो पैसाहरू जुटाउने काम गरिरहेछौँ। र हो अलिकति दुःख पनि छ, अब यो डालसमा यति धेरै संस्थाहरू छ, हाम्रो नेपालीहरूको पनि धेरै कार्यक्रमहरू भइरहेछ र हामी जहाँ जहाँ पुगिरहेछौँ उहाँहरूले अब हामीलाई राम्रो वचन, राम्रो सहयोग यो धेरैलाई गर्दा गर्दै पनि हामीलाई पनि सहयोगहरू दिइरहनु भएको छ र उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र अब अलिकति हामीलाई अहिलेसम्म हाम्रो करिब करिब 10-12 हजार जतिको हामीले अब कलेक्सन गर्ने क्रममा छौँ र अब 2-4 हजार अलिकति हाम्रो अझै डेफिसिट छ र त्यसको लागि हामी यो 2-3 दिन 4 दिनभित्र हामी अझ बढी डोनरहरूको हामी जानेछौँ होइन र अब उठाउनेछौँ। त्यसको लागि हामी सबै लागिरहेका छौँ र यहाँ सबैले पनि होइन, हाम्रो साथीभाइ सबैले होइन, सान हामी सबै लागेर अब त्यो डेफिसिट पनि हामीले पुरा गर्नेछौँ। र मलाई लाग्छ हामीले यो ब्रेक इभनमा हाम्रो जानेछ हाम्रो यो कन्भेन्सनको के अरे दिनसम्म। र यही कुराहरू हो। र अब हामीलाई अहिले यो ब्रेकडाउन गर्दाखेरि अब डोनरको कुरा गर्दाखेरि हामीलाई एक एकजनाले 1000सम्म पनि डोनेसन दिनुभएको छ, त्यस्तै 50, 100 होइन, हामी अलिकति भोल्युम बढाइरहेको छौँ यो के अरे सहयोगको लागि। अब यिनै कुराहरू हो होइन।
शिवजी, यहाँ 50 दिनुभएको छ।
यो एकदमै सेवाको कुरा हो र हामी के छ भने यहाँ जति हामी सबै भोलिन्टियर हो, यहाँ हामी यो बिडिएमा जति काम गरेका छौँ र बाहिरबाट आउने सबैले आफूले आफ्नो खर्च बेयर गरेर आउनुहुन्छ र होटलहरू सबै उहाँहरू आफै के अरे लाइक बुक गरिसक्नु भएको छ। र यही हो, हामीले यहाँ खाना त्यो जुन त्यो इनअगुरेसनको दिन हामीले सबैलाई फ्री खाना खुवाउन लागिरहेछौँ। अनि त्यसपछि अब ब्लड डोनेसनको दिन आइतबार जसले लाइक ब्लड दिनुहुन्छ उहाँहरूलाई हामी फ्री खाना खुवाउन लागिरहेछौँ, खाजा फ्री गर्न लागिरहेछौँ। र हामीले लाइक सबैले आफ्नो आफ्नो खर्चबाटै होइन, यहाँ कसैले कसैलाई त्यस्तो खर्च हालिदिनु होइन, सबैले आफै खर्च गरेर यो एकदमै यो भोलिन्टियर रूपमा चाहिँ गरेर सबैजना आउँदै हुनुहुन्छ बाहिरबाट।
कविता प्रतियोगिताको लागि हामीले 20वटा जति कविता लिइसक्यौँ र त्यसको नतिजा पनि आइसकेको छ र त्यो चाहिँ हामी स्याटरडेको प्रोग्राममा 1 बजेदेखि 2:30 बजेभित्रको प्रोग्राम हुन्छ, त्यो दिनमा नतिजा प्रकाशित गरिनेछ र पहिलो, दोस्रो र तेस्रो व्यक्तिलाई पुरस्कार वितरण गरिने कार्यक्रम छ। अनि त्यो दिनमा अहिले म thank you for this forum है, म के भन्न चाहन्छु भने बासुजीको तर्फबाट, खासमा बासुजी साहित्य समाजको अध्यक्षले गरिराख्नु भएको छ र मैले उहाँलाई हेल्प गरिराखेको छु होइन, म सबै क्रेडिट चाहिँ बासुजीलाई दिन चाहन्छु। अनि हामीले चाहिँ बासुजीले र मैले भएर फेसबुकमा पनि सेयर गरेका छौँ, प्लस हाम्रो पर्सनल कन्ट्याक्ट जति सबैलाई सेयर गरेका छौँ। त्यो दिनमा हाम्रो कविता वाचन हुन्छ, त्यो प्रतियोगिता होइन, म यो कुरा चाहिँ क्लियर गर्न चाहन्छु। कविता प्रतियोगिता भइसक्यो, त्यसको नतिजा त्यो दिनमा प्रकाशित भएर पुरस्कार वितरण हुन्छ। प्लस त्यो दिनमा चाहिँ अब यहाँ हुनुभएकाहरू अथवा कसैले यो मिडिया हेरिराख्नु भएको छ भने प्लिज कविताहरू मलाई अथवा बासुजीलाई दिनुहोस् अनि आउनुहोस् र आफ्नो कविता वाचन गर्नुहोस्। त्यो एउटा हाम्रो साहित्य समाजलाई प्रमोट गर्न, प्लस हामी अब अघि डाक्टर रेग्मीले भन्नुभएको जस्तो गरेर हामी हाइटेक पर्सन मात्रै होइनौँ कि हामीलाई डान्स पनि चाहिन्छ, साहित्य पनि चाहिन्छ होइन। अनि एक किसिमले हाम्रो साहित्यलाई बचाइराख्न पनि सक्छौँ। त्यो हिसाबले चाहिँ कसैसँग कविता छ भने दिनु होला हामीसँग। अनि हामी अर्को कुरा यो प्लेटफर्म दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। हामी बिडिएसँग कुममा कुम गरेर अगाडि बढिराखेका छौँ र आगामी दिनहरूमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ। Thank you.
तपाईँले यहाँ हामीलाई अहिले यो फोरममा बोल्न दिनुभएकोमा बिडिएको साथी सबैहरूलाई चाहिँ म उसको सानको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि यो जुन अब प्रोग्राम हुन लागिरहेको छ यसमा चाहिँ कस्तो भने हामी एक्लैले मात्र गरेर पनि हुने थिएन। यसमा चाहिँ हामीले अब हाम्रो बस्नेतजीले भन्नुभयो जस्तै अब कुममा कुम मिलाएर हामी यो कामहरू गर्दैछौँ। अब हाम्रो सङ्गठन त सानो सङ्गठन हो, अब यो के अरे आर्थिक व्यवहार पनि धेरै गर्न नसक्ने भएको कारणले गर्दाखेरि बिडिएले हात फैलाउनु भयो, हामीले हुन्छ भन्यौँ र अब हाम्रो यो चाहिँ के अरे सान चाहिँ अब 2011मा गठन भएको हो, तर ड्यालस च्याप्टर चाहिँ हाम्रो अर्थक्वेक भएपछि चाहिँ भएको हो। अहिले जुन चाहिँ हाम्रो यसमा चाहिँ यो सानको च्याप्टरमा चाहिँ 11जना मेम्बर हुनुपर्ने छ र यसमा चाहिँ 8जना चाहिँ हाम्रो डालसकै छ। सबभन्दाखेरि चाहिँ अब यो प्रोग्रामलाई चाहिँ हाम्रो डालसकै मान्छे बढी भएको कारणले गर्दाखेरि जति सक्दो हाम्रो तर्फबाट सबै गरिन्छ। अनि यो अब जुन अब तपाईँहरूको जुन यो नारा छ यो के अरे ब्लड नै के अरे जीवनदान भने जस्तै अब हाम्रो यो नर्सिङ पेसा पनि यो के अरे नर्सिङ पेसा गरेर कोही पनि मैले मिलियनर भएको देखेको छैन होइन। अब यो हाम्रो आर्थिक यो के अरे यो होलिस्टिक सेवा हो। अब के अरे
मैले के के कुराहरू यहाँ चाहिँ भन्नुपर्ने कुराहरू, कन्भेन्सनसँग सम्बन्धित कुराहरूमा छुटेका कुराहरूको बारेमा र केही मिसकन्सेप्सन भएका कुराहरूमा मैले उद्धृत गर्न चाहन्छु। पहिलो कुरा, हामीले एकजनाले ब्लड डोनेसन गरेपछि यदि होल ब्लड डोनेसन गरेको छ भने 3जना मान्छेसम्मलाई लाइफ सेभ गर्न सक्छौँ। त्यो टेक्निकल कुराहरूतिर गर्दाखेरि त्यो छ र होल ब्लड डोनेसन 56 दिनमा गर्न सक्छौँ। अमेरिकामा न्युट्रिसनल्ली हामीहरू ठिक छौँ, इन्डोप्यारासाइटिक प्रब्लमहरू छैन र सबै कुराहरू रेगुलर चेकअपहरू हुन्छ। यसले गर्दाखेरि ब्लडको हाफ लाइफको आधारमा 56 दिनमा होल ब्लड डोनेसन गर्न सक्ने प्रावधान छ, त्यो अनुसार हामीले गर्न सक्छौँ। दोस्रो, रक्तदान भनेको एकदमै जीवनदान हो, यसको सब्सटिच्युट छैन अहिलेसम्म र अहिलेसम्मको विज्ञान र प्रविधिले बनाउन नसकेको, तर प्रत्येक 2 सेकेन्डमा मान्छेहरूलाई चाहिँ ब्लडहरू चाहिने अवस्था, यी सबै कारणले गर्दा यो एउटा अत्यन्तै मानवीय खालको काम हो र मान्छेलाई लाग्न सक्छ ब्लड दिँदाखेरि पाउनेले जीवन बचाउँछ तर दिनेले के पाउँछ भन्ने खालको हुनसक्छ। हामीहरू अमेरिकामा छौँ, एउटा इमिग्रेन्ट स्ट्याटसमा छौँ हामीहरू र हामीहरू कतिपय मानिसहरूको हेल्थ इन्सुरेन्स पनि नहुन सक्छ। त्यसो भएको हुनाले ब्लड दिनेले के हुन्छ भने ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा अगाडि हामीले डोनेसन गरिसकेपछि अर्को व्यक्तिले पाउनुभन्दा अगाडि यसमा भएका 14वटा डिफ्रेन्ट खालका रोगहरूको बारेमा ल्याबोरेटोरी टेस्टहरू हुन्छ। यदि कहीँ त्यस्तो खालको प्रब्लम रहेछ भनेदेखि त्यो कन्फिडेन्सियल हिसाबले त्यो डोनर्स कहाँ त्यो इन्फर्मेसन आइपुग्छ र उसको जीवन बाँच्ने एकदमै ठुलो एउटा राम्रो चाहिँ अपर्च्युनिटी हुन्छ। र यसको निम्ति पैसा लाग्दैन, हेल्थ इन्सुरेन्स भएको हुनु पर्दैन, जसले पनि गर्न सक्छ। र यस्तो भएको हुनाले यो ब्लड डोनेसन भनेको कुरा एकदमै राम्रो कुरा र दिने मान्छेलाई सबैभन्दा पहिला म त के भन्छु भने पाउनेको त जीवन बाँच्छ नै, तर दिनेले सबैभन्दा बढी बेनिफिट उही नै हुन्छ। त्यसो भएको हुनाले यो एकदमै टेक्निकल कुराको अर्थमा पनि यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसमा हामीले मिसकन्सेप्सन नराखौँ। र लिटरेचर साइन्टिफिक पेपरहरूले के भन्छन् भने जसले ब्लड डोनेसन गरेको छ उसको एभरेज आयु लामो हुन्छ, उसको हेल्थी लाइफ स्टाइल हुन्छ, शरीरमा भएका कोलेस्ट्रोलहरू जाने, ग्लुकोजहरूको एमाउन्टहरू घट्ने, आइरनको एमाउन्टहरू घट्ने, ट्राइसाइल ग्लिसरोल्सको एमाउन्टहरू घट्ने, यसले गर्दा हेल्थी लाइफ स्टाइलमा यसले निकै ठुलो सहयोग पुर्याउँछ। त्यसमाथि 56 दिन 56 दिनमा नसके पनि 3-3 महिनामा गरियो भने 3-3 महिनामा उसको रेगुलर पिरियडिक ल्याबोरेटोरी टेस्टहरू भइराखेका हुन्छ। त्यसले गर्दा डेफिनेटली त्यो मान्छे बढी हेल्थी हुन्छ र त्यो मान्छेले बढी हेल्थी लाइफको चाहिँ इन्जोय गर्न सक्छ। प्लिज यी कुराहरूलाई हामीले ध्यान दियौँ। र त्यसपछि मैले भन्नुपर्ने कुराहरू यो अर्गनाइजेसनमा हामीले खालि एउटा ब्लड डोनर्स अफ अमेरिकाले एउटा आयोजना गऱ्यौँ। हामीले लास्ट इयर आयोजना गऱ्यौँ, यो अप्रिल 25मा थियो र त्यतिखेर हामीले मेगा ब्लड ड्राइभ गऱ्यौँ। र अहिलेसम्म सबैभन्दा धेरै ब्लड डोनेसन गरेको क्षेत्र भनेको अमेरिकाभित्र भन्दाखेरि ब्लड डोनर्स अफ अमेरिकाले हामीले यहीँ डालसले नै गरेको छ र त्यो रेकर्ड डालसले नै मेन्टेन गरेको छ। यो सबै तपाईँ हाम्रो इफोर्टबाट भएको छ। यसको लागि यहाँहरूलाई म बधाई दिन चाहन्छु। र एउटा मिसन हामीले लिएर हिँडेका छौँ। त्यो मिसन भनेको के हो भने हामीहरू अपर्च्युनिटीको निम्ति अमेरिका आयौँ र अमेरिका आइसकेपछि हामीहरू यहाँ बसिरहेका छौँ, यहाँ कामहरू गरिरहेका छौँ। यो अपर्च्युनिटीको कारणले हाइली स्किल्ड म्यान पावरहरूको फ्लोको कारण हामी यहाँ आयौँ अथवा विविध कारणले हामी यहाँ आयौँ। स्किल आर्जन गर्न आयौँ, हामी रिसोर्स लिनको निम्ति आयौँ, ज्ञान लिनको निम्ति आयौँ अथवा विविध कारणले आयौँ। जे कारणले आए पनि अमेरिकामा हामीले यहाँको कम्युनिटिजलाई हामीले लिने मात्र होइन, हामी केही सिग्निफिकेन्टली दिन पनि सक्छौँ भन्ने हिसाबमा त्यो मिसनका साथ हामी लागेका छौँ। त्यसैले ब्लड डोनेसनको माध्यमबाट हामीले यहाँको कम्युनिटीलाई सर्भिस दिन सक्छौँ र मान्छेको लाइफ चाहिँ सेभिङ गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा छ, यसको पनि हामीले एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कन्भेन्सनमा जति यहाँका लोकल अर्गनाइजेसनका साथीहरूले हामीलाई कन्ट्रिब्युसन दिएर, इन्डिभिजुअलले कन्ट्रिब्युसन दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामी एक्नोलेजमेन्ट गर्न चाहन्छौँ र उहाँहरूलाई हामीले चाहिँ यो अमेरिकाभरिबाट आउने साथीहरूको बिचमा उहाँलाई हामी रिकग्नाइज गर्न चाहन्छौँ। त्यसको निम्ति यहाँ एउटा मैले यो एउटा मोडल खालको एउटा यो बनाएको छ, यसमा यो पावर पोइन्ट स्लाइड हो र जुन संस्थाले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र उपस्थित भएर ब्लड डोनेसनमा सहभागी हुन चाहनुहुन्छ, त्यस्तो संस्थाले र त्यस्तो व्यक्तिहरूले, जस्तो सुशीलजी यहाँ हुनुहुन्छ, सुशीलजीले हामीलाई सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्नुभएको छ। एउटा मोरल सपोर्ट, आफ्नो सोलिडारिटी र यो काममा उत्साह, इन्करेजमेन्ट, योभन्दा मोर देन एनफ के हुनसक्छ? यो एनफ छ, एनफ। यो खालि सबै कुरा पैसामा मात्रै काउन्ट हुन सक्दैन। र हामीले जुन काम गरेका छौँ, हाम्रो थलोमा आफू उभिएर आफ्ना साथीभाइलाई उभ्याउने जुन प्रयत्न गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद छ। र हामीहरू के भन्न चाहन्छौँ भने यस्तो साथीहरू र यस्तो संस्थाहरू प्लिज तपाईँहरूले आज नै लास्ट डेट हो, सुरेश बस्यालजीले यसको फ्लायर बनाउनु भएको छ, स्लाइड सोहरूको बनाउनु भएको छ, यस्तो स्लाइड सोहरू यहाँले बनाएर हामीलाई पठाइदिनु पर्यो। यसमा भन्न खोजिएको के छ भने यस्तो संस्था भनेर चिन्तन मनन र परोपकारी समाज भनेर यो काल्पनिक संस्था हो, मैले बनाएको हो यो नाम। र यसको यतापट्टि मैले अर्गनाइजेसनको हेड होस् र यसको यहाँ चाहिँ कहिलेदेखि कहिलेसम्म यसको टेन्योर होस् र उसको कर्म के हो, त्यो संस्था के भनेर चिनिन्छ, के को निम्ति चिनिएको छ, त्यो व्यक्ति के को निम्ति चिनिएको छ, यसको आइडेन्टिटी के हो, रिकग्नाइज कसरी गर्ने हो, त्यसको स्पेसिफिक कुरा धेरै नलेखिकन शब्दमा परबाट पढ्न सक्ने स्टाइलले यो बनाएर सुरेश बस्यालजीलाई प्लिज यहाँहरूले सबैले चाहिँ प्रोभाइड गरिदिनु पर्यो। र अमेरिकाभरिबाट अहिले यो न्युज हेरिरहनु भएको कतिपय हुनुहुन्छ भने यहाँहरू सबैले जसले ब्लड डोनर्स अफ अमेरिका र यो सानको जुन नेसनल कन्भेन्सन यहाँ हुन गइराखेको छ, यसमा यहाँहरूले जसले कन्ट्रिब्युसन गर्नुभयो प्लिज उहाँहरूले यो स्लाइड बनाएर हामीलाई प्रोभाइड गरिदिनु। हामी यहाँहरूलाई चाहिँ एक्नोलेजमेन्ट गर्न चाहन्छौँ, हामी कसैलाई पनि छोड्न चाहँदैनौँ। त्यसपछि रह्यो यहाँ सबै विभिन्न सङ्घ संस्थाहरू जुन यो बिडिएको सन्दर्भमा र सानको सन्दर्भमा नेसनल कन्भेन्सन हुन गइरहेछ, यहाँ भएका संस्थाहरूको यस एक्सपर्टिजको आधारमा हामीले रिकग्नाइज गर्न चाहेका छौँ। जुन जुन संस्था जे जे निम्ति चिनिनु भएको छ उहाँहरूले त्यसै क्षेत्रमा लिड लिनु पर्यो। जस्तो उदाहरणको लागि अन्तर्राष्ट्रिय साहित्य समाज साहित्यको माध्यममा चिनिएको संस्था हो र उसले साहित्यकै कामबाट अगाडि बढोस्। त्यस्तै society of Nepali society of Texas, उसले चाहिँ हेल्थ क्याम्प उसको लेगेसी बनेको छ, त्यसमा उसले लिड लिएर अगाडि बढोस्, थलो उपलब्ध गराओस् हामीलाई। यसको न्युजको जुन एउटा स्ट्रङ एउटा चाहिँ एउटा ब्याकग्राउन्ड छ, त्यो न्युजको स्ट्रङ ब्याकग्राउन्ड बिडिएको सन्दर्भमा, सानको सन्दर्भमा त्यो सहयोगी बनोस्, यसको लागि हामी उहाँहरू चाहन्छौँ। र एनसिएससीले थलो उपलब्ध गराएको छ। इन्द्रेणी सांस्कृतिक सङ्घले यो कल्चरको सन्दर्भमा उसले एउटा लेगेसी छोडेको छ, उसले कल्चरको प्रोग्रामहरू गरेको छ। यसरी हामीले जुन जुन जस्तो एनआरएन हामी सबैको एउटा साझा संस्था हो र अमेरिकामा भएका विभिन्न सङ्घ संस्थाहरू हामीहरू छौँ, बिडिए छ, एउटा पर्टिकुलर मिसनमा छौँ हामीहरू, त्यो मिसनमा हामी अगाडि बढेका छौँ। तर हामी जस्ता थुप्रै अर्गनाइजेसनहरू भए पनि एनआरएनको यो एउटा चाहिँ रेस्पोन्सिबिलिटी भनेको नेप्लिजहरू विदेशमा आएर अर्गनाइज भएर हामी के को निम्ति काम गरिरहेका छौँ, त्यसको एकदमै ठोस कुरा हाम्रो उहाँहरूको च्यालेन्ज के हो र नेपालीहरूले के चाहन्छन् त्यसको कुरा एड्रेस होस्, त्यो फोरम अलिकति एजुकेटिभ पनि होस् भन्ने हिसाबले त्यो क्षेत्रमा उहाँले लिड गर्नुभएको छ। मैले यसमा जिस्टमा के भन्न चाहेको छु भने जुन जुन संस्थालाई हामीले अफर गऱ्यौँ उहाँले हर्टली यसलाई चाहिँ welcome गर्नुभयो र यो प्रोग्राम हाम्रो होइन, वास्तवमा यो प्रोग्राम उहाँहरूकै हो। र जुन डेटा हामी यहाँबाट जेनेरेट गर्नेछौँ, जुन डेटा हामी इभिडेन्सको रूपमा बनाउनेछौँ, त्यो डेटा भनेको हाम्रो बिडिएको मात्रै डेटा हुनेवाला छैन। किनभने हामीले योभन्दा अगाडि 2012 देखि कन्टिन्यू हामीले एउटा एसोसिएटिभ हिसाबले ब्लड ड्राइभ गर्दै आएका छौँ र त्यो क्षेत्रमा 17वटा अर्गनाइजेसनहरूले jointly hand to hand, hearts to heart गरेर यो प्रोग्राम सम्पन्न भएको छ। त्यसो भएको हुनाले त्यो डेटा उहाँहरूको पनि हो, त्यो डेटा हाम्रो पनि हो, इभेन्चुअली यो डेटा नेप्लिज कम्युनिटीको हो। त्यसो भएको हुनाले हामीले त्यो जेनेरेट गर्नको निम्ति र कहीँ हामी भोलि गएर लोकल गभर्मेन्टहरूमा चाहिँ डिबेट गर्नुपर्दा अथवा कुराहरू गर्नुपर्दा त्यो बेला हामी यी डाटाहरू हामी अगाडि सार्नेछौँ र त्यो डाटा हाम्रो मात्रै हुने छैन, यहाँका लोकल अर्गनाइजेसनको पनि उत्तिकै हकदार हुनेछ, किनभने उहाँहरू पनि त्यसमा एक्टिभली इन्भल्भ हुनुभएको छ। त्यसो भएको हुनाले हामीले रिकग्नाइज गर्न चाहेको कुरा र इन्भल्भ गराउन चाहेको कुरा, पार्टिसिपेसन गर्न चाहेको कुरा खालि अवेरनेस हो, ब्लड डोनेसन गरौँ, हेल्थी लाइफ बाँचौँ भन्ने हिसाबले हामी गरेका छौँ। र जहाँसम्म होटेलमा बस्ने कुराहरूको कुरा गर्नुभएको छ र ट्रान्सपोर्टेसनको कुराहरू गर्नुभएको छ, हामीहरू भोलिन्टियर जति भए पनि एकदमै कमी हुने रहेछ। साथीहरू अमेरिकाभरिबाट यहाँ आउनुहुन्छ र त्यति मात्र होइन, एउटा अत्यन्तै राम्रो र खुसीको कुरा के छ भने इन्टरनेसनल यो फेडरेसन अफ ब्लड डोनर्सहरूको इन्टरनेसनल फेडरेसन छ र त्यसको member ब्लड डोनर्स अफ अमेरिका पनि हो र त्यसको सेन्ट्रल प्रेसिडेन्ट पनि यहाँ आउनुहुन्छ र हाम्रो एउटा महत्त्वपूर्ण एउटा आइकन पनि हो उहाँ। र त्यो संस्था म अघि पनि मैले भने 75वटा राष्ट्रमा एक्सटेन्डेड छ, नेपाल पनि त्यसको मेम्बर हो, हामी पनि यहाँबाट मेम्बर छौँ र हामीले नेपालले त्यहाँबाट झन्डा उठाएको छ, हामीले यहाँबाट झन्डा उठाएका छौँ। यसरी हामीहरूले जुनसुकै ठाउँमा भए पनि नेपाल र नेपालीको निम्ति जहाँ गए पनि नेपालीहरूले गर्न सक्छन्, हामीले गर्न सक्छौँ। We can do that, यो हामीमा कन्फिडेन्स छ। यसरी हामी जानुपर्छ, हामी एसोसिएटिभ हिसाबले जान चाहन्छौँ। यो मैले एकदमै जोरदारका साथ भन्न चाहन्छु र यो गर्नुपर्ने काम हो। प्लिज यसमा हात उठाएर अग्रपङ्क्तिमा आफूलाई उभ्याउने हामी सबैको दायित्व हो, यो कुरा हामीले गरौँ। र यसपछि यहाँ सानातिना प्राविधिक केही त्रुटिहरू हुन सक्छन्, हामीले सबै कहाँ नपुगेको हुन सक्छौँ। मैले यहाँलाई अघि आउँदा यति ढिला भयो, मेरो चाहना त्यो होइन, ट्राफिकमा परेँ, म ल्याबमै थिएँ, ल्याबबाट निक्लिनु नै म ढिला भयो, मेरो आफ्नै प्रब्लमहरू छन्। यति एउटा हेक्टिक लाइफ हामीले बाँचेका छौँ र तर पनि हामी कमिटेड छौँ। त्यसो भएको हुनाले कतिपय संस्थाहरूमा हामी पुग्न सकेका छैनौँ होला, कतिपयलाई हामीले अफर गर्न सकेका छैनौँ होला, तर प्लिज जसले यो न्युज सुन्नुहुन्छ, जसले यो मिडियालाई चाहिँ हेर्नुहुन्छ, ध्यान दिनुहुन्छ र हाम्रो blood donors of America .org यसमा चाहिँ यो हाम्रो वेब पेज हो, त्यसमा जानु, हामीले गरेका कामहरूलाई चाहिँ परबाट हेर्नुहोस्, वाच गर्नुहोस्, if we are correct or not. त आजै मेम्बर बन्नुपर्छ भन्ने पनि छैन, आजै हामीलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन, हामीलाई वाच गर्नुहोस्, हामीले राम्रो गरेका छौँ कि छैन। यदि हामीले राम्रो गरेका छौँ भने please extend your hand for a togetherness, collaboration. यो कुरा यहाँहरूलाई म सबैलाई मैले आग्रह गर्न चाहन्छु र हामीहरू मिलेर गरौँ, अगाडि बढौँ। र यति भन्दा भन्दै हामीले जुन एउटा खर्चको कुरा शिवजीले भन्नुभयो, धेरै साथीहरूले यो बारे प्याकेजको रूपमा ल्याउनु भयो भन्नुभयो, धेरै राम्रो अर्गनाइज गर्नुभयो जीवन भाइले र मन छुने कुरा गर्नुभयो लीलाजीले।
It's true, I can realize this situation. हेर्नुहोस्, मलाई पनि थाहा छ, तर पनि उयो हामीहरू चाहिँ उभिएको थलो एउटै हो। We can do that. यसलाई चाहिँ तपाईँले पर्सनल्ली लिनुपर्ने कुरा छैन, यो सामूहिक इफोर्टको कुरा हो। त्यसो भएको हुनाले म के भनौँ भने मैले छुट्याएँ कहीँ केही भने यहाँहरूले चाहिँ म केही सोधखोजको कुरामा भन्न पनि सक्नुहुन्छ, मैले बताउन सक्छु। र मैले भन्नै पर्ने कुरा एकदमै महत्त्वपूर्ण गरेर मैले भन्नुपर्ने कुरा जुन 250 को टार्गेट हामीले राखेका छौँ ब्लड डोनेसनको, it's not small number, यो सानो नम्बर होइन। यो नम्बरलाई चाहिँ सिरियसली हामीले लिनुपर्छ। कार्टर ब्लड केयरको जुन व्यक्तिसँग मैले डिल गरेको छु, उहाँहरूले फिजिकल फेसिलिटीका कुराहरू त्यहाँ मिलाउनुहुन्छ, उहाँले मलाई एस्योर गर्नुभएको छ। यति गर्दा गर्दै पनि कतिपय फ्लो भएर टाइम अर्गनाइज नगरेर, टाइम रेकर्डिङ ठिक टाइममा आफूले रेकर्ड गरेको टाइममा नआइदिएर ओभरल्यापिङ भएर हामीले नम्बर मिट गर्न हामी तल पर्न पनि सक्छौँ, अथवा कुनै प्राविधिक कारणले हामी तल पनि पर्न सक्छौँ। तर पनि 250 नम्बर हामीले यो डालासबाट राख्न खोजेको के हो भने let us make history. हामीले हिस्ट्री बनाउने काममा हामीले काम गर्नुपर्छ। यो काममा हामीहरू दत्तचित्त भएर हामी लागेका छौँ। यदि कुनै कारणले प्राविधिक समस्याले त्यहाँनिर कमी कमजोरी आयो भने पनि त्यो मेरो हाम्रो टिमको नै त्यो जवाफदेहिता हुनेछ। म यहाँलाई अग्रिम हामी क्षमा पनि चाहन्छौँ। र हाम्रो इन्टेन्सन के छ भने डालासले फेरि पनि एउटा हिस्ट्री बनाओस् भन्ने हो र यसमा बनाउन हामी सक्छौँ भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा सबैले समयमै टाइममा लेखेर नाम लेखेर समयमै उपस्थित भइदिनु होला, बिहानै उपस्थित भइदिनु होला र बाहिरबाट आउने साथीहरू पनि नाम लेखेर ब्लड डोनेसन गर्नुहुन्छ। र त्यसको निम्ति हामीले के सहयोग सेवा पुर्याउनुपर्छ, we are ready for that, हामी गर्न तयार छौँ। र मैले भन्नुपर्ने कुराहरू यो छ। र सांस्कृतिक कार्यक्रममा जुन $15 को कुरा राखिएको छ, 12बाट $15 हामीले बनाउनु पर्यो। भोलिन्टियरमा हाम्रो कस्ट छ, तर हामीसँग पैसा छैन, हामीले टाइम इन्भेस्टमेन्ट गरेका छौँ, हामी ब्लड दिएका छौँ। Basically typically we are volunteers, हामी भोलिन्टियर छौँ, त्यसैले हामीले सकेसम्म गरेका छौँ। तर पनि आर्थिक कुरा यो परेको हुनाले $12बाट सुशीलजीले एउटा लामो एउटा सिरिज अफ मेनुमा पनि उहाँले $12मा हामीलाई कन्सिडर गरेर दिनुभएको छ। It's a great opportunity for us. र त्योमा हामीले $15 बनाएर हामीले चाहिँ त्यो भोलिन्टियरहरूलाई चाहिँ कस्ट सेयरिङ गर्न चाहन्छौँ। यति हो हाम्रो इन्ट्रेस्ट, त्यो हो। पर्सनल हामी नन प्रफिट अर्गनाइजेसन हो, त्यसैले हामी मुनाफामा छैनौँ। र जतिले डोनेसन गर्नुभएको छ हामी ट्रान्सप्यारेन्ट पनि गराउँछौँ। त्यसो भएको हुनाले सबैको सहयोग सबैको साथ रहेर यो सम्मेलनलाई as a Dallas DFW Dallas diaspora Nepali डायस्पोराको as a opportunity, a kind of opportunity and a kind of च्यालेन्जको रूपमा यहाँले स्वीकार गरिदिनु हुनेछ भन्ने कुरा मलाई लाग्दछ। र यति भन्दै अब मैले भन्नुपर्ने कुरा मैले सबै समेटेँ जस्तो लाग्छ। यदि मैले कहीँ छुट्यो र साथीहरूले कहीँ सोध्नुभयो भने मैले चाहिँ भन्नुपर्ने कुरा केही छ भने म फेरि पनि भन्न तयार छु।
एक दुईवटा कुरा राखौँ यहाँ। हाम्रो नेपाली समाज यहाँ ठुलो समाज छ, हामी भन्दा त लगभग 40,000 नेपाली छौँ भन्छौँ। त्यसको आधिकारिकता हामीहरू बिचमै छैन, तर पनि हामी लगभग त्यति नै छौँ जस्तो मलाई लाग्छ। यति ठुलो समाजमा 250 को ब्लड डोनेसन गर्नु त्यति ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। 250 जना हामीले प्रतिबद्धता जनायौँ भने 250 जना पुर्याउन गाह्रो हुन्न, हामी 500 पनि पुर्याउन सक्छौँ। त्यसरी एनएसटीले हामीले एनएसटी लोकल सङ्घ संस्थाहरूसँग पनि हामी धेरैजनासँग सम्पर्क गरिसकेका छौँ। सबै सङ्घ संस्थाहरूले आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ। म सङ्घ संस्था मात्रै होइन, व्यक्तिगत रूपमा पनि हामी सबैले प्रतिबद्धता जनाउँ। हामी यो एउटा सेवाको लागि लागेका छौँ र सेवा नै धर्म हो। हामी सबभन्दा ठुलो धर्म भनेको सेवा हो। यो धर्मलाई हामीले कसरी अगाडि बढाउने तपाईँ हाम्रो हातमा छ। जसरी एनएसटीले हाम्रो 250मा हामी तपाईँहरूलाई 250 पुर्याउन हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता जसरी एनएसटीले जनाउनु भएको छ, जसरी अनकनले चाहिँ तपाईँहरूलाई भोलिन्टियर कति चाहिन्छ हामी त्यसमा तपाईँहरूलाई भोलिन्टियर सहयोग गर्छौँ भन्ने जस्तो प्रतिबद्धता जनाउनु भएको छ। सुशीलजीले हामीलाई खानामा तपाईँलाई के सहयोग गर्नुपर्छ म गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। पत्रकार साथीहरू यहाँ आएर तपाईँहरूको समाचार के छ, आम जनतामा हामी के लैजानुपर्छ हामी लैजान्छौँ भनेर आउनुभएको छ। हामी सबैजना यसरी चाहिँ हामीले कसरी अगाडि बढ्ने भनेर लागिरहेका छौँ। यसरी नै अगाडि बढ्यौँ भने पक्कै पनि हामी 250 होइन 500 पनि पुर्याउन सक्छौँ। भविष्यमा हामीले त्यो लक्ष्य पनि लिनुपर्छ। लक्ष्य ठुलो लिइसकेपछि अवश्य पुरा हुन्छ। लक्ष्य सानो लिएर कहिले पनि अगाडि बढ्न सकिन्न। र यो कार्यक्रममा छोटो अवधिमा जसरी हामीले चाहिँ तपाईँहरूलाई लामो समय दिन सकेनौँ, छोटो अवधिमै यहाँ आइदिनु भयो र यतिजना सबैजनाले चाहिँ आफ्नो समयलाई यहाँ व्यस्तताका कारण पनि यहाँ समय दिनुभयो, त्यसको लागि धन्यवाद।